नमस्कार साथीहरु, टेक्निकल सन्दिप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म हुँ सन्दिप मल्ल। सो गाइज, वान प्लसले वान प्लस 9 लाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। आज यसैको फिचर स्पेसिफिकेसनको बारेमा कुरा गर्नेछौँ र हाम्रो नेपाली बजारमा के कति प्राइसमा लन्च भएको छ र हजुरहरूको लागि यो स्मार्टफोन कतिको बेस्ट रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि म जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ। ओके, सो गाइज, OnePlus 9 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको प्राइजिङबाट नै सुरु गर्न चाहन्छु। हाम्रो नेपाली बजारमा चाहिँ 12GB plus 256GB स्टोरेजवाला चाहिँ लन्च भएको छ, जसको प्राइस भने 1,05,000 रहेको छ। र यसको ओभरअलमा कुरा गर्ने हो भने 6.55 इन्चको फुल HD plus AMOLED display देख्न सकिन्छ, जसमा 120 हर्जको हाई रिफ्रेस रेट देख्न सकिन्छ भने यसमा चाहिँ HDR10+ को सर्टिफिकेसन मिलेको छ डिस्प्लेलाई र कोर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पनि रहेको छ। ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी एकदमै बवाल रहेको छ। हजुरहरूले हेरि पनि राख्नु भएको होला स्क्रिनमा, एकदमै राम्रो र एकदमै प्रिमियर डिजाइन चाहिँ देख्न सकिन्छ। र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ र प्रोसेसर पनि एकदमै बवाल रहेको छ, गेमिङका लागि पनि एकदमै राम्रो मान्न सकिन्छ। जो क्वालकमको स्न्यापड्र्यागन 888 चिपसेट प्रोसेसर देख्न सकिन्छ, जसमा 5G को सपोर्ट पनि रहेको छ। इन्ट्रेस्टिङ कुरा चाहिँ 5 न्यानोमिटर फेब्रिकेसन टेक्नोलोजीमा चाहिँ बनेको छ, एकदमै बवाल चाहिँ हामीले गेमिङ पर्फर्मेन्स चाहिँ देख्न सकिन्छ। र क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि तीनवटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा 48 मेगापिक्सलको सोनीको IMX689 sensor देख्न सकिन्छ भने सेकेन्ड क्यामेरा 50 मेगापिक्सलको सोनीको 766 सेन्सर देख्न सकिन्छ अल्ट्रा वाइड एङ्गलका साथ। र थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको मोनोक्रोमो सेन्सर देख्न सकिन्छ भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने 16 मेगापिक्सलको देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटी पनि एकदमै राम्रो रहेको छ, जो हेसलब्लेड कम्पनीको चाहिँ पार्टनरसिप गरेर चाहिँ क्यामेरालाई एकदमै राम्रो बनाएको छ। र इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि देख्न सकिन्छ, 3.5 mm हेडफोन ज्याक पनि देख्न सकिन्छ, फेस अनलक सेन्सर देख्न सकिन्छ, लाउड स्पिकरको सपोर्ट रहेको छ। अरू सानातिना फिचरहरू सबै हामीले देख्न सकिन्छ। क्यामेरा फिचर र क्वालिटी पनि एकदमै बवाल नै देख्न सकिन्छ। यसको रिभ्यूहरू हेर्दा चाहिँ एकदमै राम्रो नै रहेको छ। र ब्याट्रीको कुरा गर्ने हो भने 4500 mAh को ब्याट्री देख्न सकिन्छ, 65 वाटको फास्ट चार्जर देख्न सकिन्छ, 15 वाटको वायरलेस चार्जरको पनि सपोर्ट रहेको छ, USB type C port देख्न सकिन्छ। ब्याट्री ब्याकअप पनि ठिकठाक नै हामीले देख्न सकिन्छ। प्रोसेसरको कारणले चाहिँ ब्याट्री एफिसियन्सी पनि राम्रो नै देख्न सकिन्छ, LPDDR5 RAM देख्न सकिन्छ, UFS 3.1 को स्टोरेज देख्न सकिन्छ। र भेरिएन्ट र प्राइसको बारेमा त अघि पनि कुरा गरिसक्यौँ। हाम्रो नेपाली बजारमा एउटा मात्र भेरिएन्ट लन्च भएको छ, जो 12GB plus 256GB स्टोरेजवाला, जसको प्राइस भने 1,05,000 रहेको छ। योभन्दा बेस्ट भेरिएन्टवाला यदि लन्च भएको भए चाहिँ हाम्रो नेपाली बजारमा 90,000 सम्म चाहिँ देख्न सकिन्थ्यो, जो 8GB plus 128GB वाला। आशा गरौँ यो भेरिएन्टवाला पनि छिटै नै हाम्रो नेपाली बजारमा देख्न मिलोस्। र OnePlus 9 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि हजुरहरू चाहिँ 1 लाखभन्दा माथि चाहिँ स्मार्टफोनहरूमा इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ आइफोनहरूमा जान सक्नुहुन्छ। आइफोनहरू एकदमै बेटर रहन्छ। 1 लाखभन्दा माथिको बजेटमा चाहिँ यिनी स्मार्टफोनहरूमा जानुभन्दा, यिनी ब्रान्डहरूमा जानुभन्दा चाहिँ आइफोनमा चाहिँ जाँदा चाहिँ एकदमै बेस्ट हुन्छ। यो त मेरो पर्सनल ओपिनियन मात्र हो, अरू त हजुरहरूको चोइसको कुरा, हजुरहरूलाई जुन ब्रान्ड मनपर्छ, जुन ब्रान्डको स्मार्टफोन मनपर्छ मजाले किन्न सक्नुहुन्छ, आफ्नो आफ्नो चोइसको कुरा रहन्छ। र आजको भिडियो चाहिँ हजुरलाई के कस्तो लाग्यो, यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसमा थिचेर च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।